कसरी उपचार गर्नु होइन, अब म त मेरो दिमागले केही भ्याउन छाड्यो, उपचारै भएन भने त अब नानी पनि अब हुन्छ या हुँदैन त्यस्तै भनेको छन्। जो सहयोग गर्नु पर्यो यताउति अब दाजुभाइ इष्टमित्र होइन। अब
फिपराज लिम्बु र सम्झना लिम्बुको 12 वर्षकी छोरी सृजना लिम्बु बोनम्यारोको रोगबाट बाँच्नलाई लड्दैछिन्। बेलबारी नगरपालिकाको वार्ड नम्बर 3 स्थित खोरिया बस्तीमा सामान्य गुजारा गर्दै आएका फिपराज यतिखेर आफ्नो 12 वर्षीय छोरीको उपचारका लागि मजदुरी गर्न व्यस्त छन्। सृजना नजिकै रहेको एक सरकारी विद्यालयमा कक्षा 5 मा अध्ययनरत छिन्। सृजनालाई बोनम्यारोको रोगले ग्रसित बनाएसँगै गरिबीका कारण आफ्नो छोरीको उपचार गराउने पैसा नभएको कारण लिम्बुलाई बिहान बेलुका रोजीरोटीले भन्दा बढी छोरीको उपचार कसरी गराउने भन्ने पिरलो बढेको छ। लिम्बु भन्छन्, सृजनालाई पढाएर ठुलो मान्छे बनाउने सपना छ।
नानीले अब जहाँसम्म अब ठुलो मान्छे बनाउने विचार छ नि, अब त्यस्तै अब उसको उमेर के छ होइन, अब डक्टर इन्जिनियर अब त्यस्तै होइन, पाइलट त्यस्तै बनाउने विचार छ, इच्छा छ नि।
छोरी बिरामी भएपछि नियमित विद्यालय जान सकेकी छैन। सृजनालाई खेल्न भन्दा पनि पढ्न धेरै मनपर्छ, तर बिरामीका कारण आफू पढ्न जान नसकेको उनकी छोरी सृजना बताउँछिन्। 3 छोरी, 1 छोरा, श्रीमती र 75 वर्षीय वृद्ध आमाका साथमा बसोबास गर्दै आएका लिम्बु परिवारका फिपराज एक्लो व्यक्ति हुन् जसको आम्दानीले लिम्बुको परिवार चलिरहेको छ। भदौदेखि बिरामी भएको छोरी निकै बिरामीले थला परेपछि उपचारका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लगे, तर डाक्टरले बोनम्यारोको रोगबाट ग्रसित भएको बताएपछि उनी छागाबाट खसेझै भएका छन्। छोरीको उपचार चाँडो गर्दा निको हुने डाक्टरले बताएका छन्। उपचारका लागि 27 लाख लाग्ने बताएको छ। कहाँबाट ल्याउने यतिका पैसा लिम्बु भन्छन्। छोरी बचाउनलाई पैसा सहयोग गर्न सबैलाई आग्रह गर्दछु। उनीसँग भेट भएका सबैलाई यही गुहार मागिरहेका छन्। उनी भन्छन्, मजदुरी गर्दा जेनतेन 10,000 हुन्छ, तर कमाई सधैँ एकै नासको हुँदैन। फिपराज आफैले यति धेरै रकम कमाउन र जुटाउन नसक्ने भएकोले के गरी छोरी बचाउने भन्ने चिन्तामा डुबेका छन्। लिम्बु परिवारलाई छोरीको उपचारको लागि शीघ्र उपचार खर्च चाहिएको छ, तर आम्दानीको स्रोत भने छैन। यही कारण उनी सबैलाई सहयोग माग्दैछन्। यस बेला लिम्बु परिवारलाई हामी सबैको सहयोगको आवश्यकता छ।
अब आर्थिक कमजोर छ, उपाय छैन। साथीभाइ यसो अब सरहरूलाई यो गरेर जहाँसम्म हुन्छ कि भनेर आश चाहिँ छ मलाई।
अब दाजुभाइहरू अब जहाँसम्म सकेसम्म होइन अब सहयोग चाहियो हामीलाई। जहाँसम्म के गर्नु, अब रोएर बस्नु भएको छैन। मैले पनि अब धेरै सोधेँ, त्यहाँनिर सोधेँ होइन, अब डाक्टरले सर यो के अरे रोग चाहिँ खासै के हो त भनेर भन्दा बोनम्यारो हो। अनि मैले अब सोधेँ होइन, अब कहाँ लाँदा हुन्छ, कसो गर्दा हुन्छ, मेरो त यस्तो अब आर्थिक कमजोर हो सर भनेर भन्दा तपाईँले अब सस्तो खोज्नुहुन्छ भने अब गर्नुहुन्छ भने अब काठमाडौँतिर लानुहोस्, नत्र उता इन्डिया लानुहुन्छ भने धेरै महँगो हुन्छ र उता काठमाडौँ नै लानुपर्छ। अनि काठमाडौँमा चाहिँ ठिक हुन्छ नानीले उपचार जहाँसम्म हुन्छ, तर तपाईँहरूले खर्च पानी गर्न सक्नुपर्छ भनेर भन्नुभएको छ। अस्पताल अब पहिले चाहिँ भदौ 9 गते लगेको होइन, त्यहाँदेखि हप्ता दिन राखियो रपा क्याम्पमा। कति दिन पो राखियो?
आर्थिक
8 दिन। 8 दिन राखेर ल्यायो। अनि 2 पाउन्ड खुन चढाइयो होइन त्यहीभित्र। अनि फेरि म त्यहाँदेखि अब घरमा अब बसिरहँ भन्दा यसो अब नुन तेल खाने हुँदैन, त्यसले गर्दा फेरि म काठमाडौँ गएँ काम गर्नु होइन। अनि फेरि काठमाडौँ गएँ। अनि फेरि अब श्रीमतीले भन्यो अब नानी फेरि बिमार हो भनेर फेरि अब यता अब फेरि म वापस आउनु पर्यो। अनि त्यहाँदेखि अब गर्दै गर्दै अब त्यस्तै भयो।
म त केही गर्दिनँ घरको अब यसो।
अब मजदुरी घरको त्यस्तै अब धन्दा पानी गर्नुहुन्छ, 10,000 हुन्छ। अब त्यति अब खासै कामहरू केही अब मेरो सिप छैन होइन, यसो हल्का फल्का अब त्यस्तै घरमा अब लेबरहरू गर्छु होइन। घरमा हामीहरू 7 जना परिवार हो। अब नानीको लागि खर्च चाहिँ अब उता इन्डियामा लाँदा चाहिँ 27 लाख भारू लाग्छ भन्नुभयो होइन। अनि त्यहाँदेखि अब काठमाडौँ लाँदा चाहिँ अब करिब करिब उनीहरूले भनेको छ 45 लाख तोकेको छ। कसरी उपचार गर्नु होइन, अब म त मेरो दिमागले केही भ्याउन छाड्यो। अनि त्यसले गर्दा म बिस्तारै बिस्तारै सोच्दै गएँ, सम्झिँदै गएँ होइन। त्यहाँदेखि चाहिँ यसो अब गाउँघरको छरछिमेकीले सल्लाह मागेँ होइन, अब अनि के गरौँ कसो गरौँ भनेर साथीभाइले मैले सहयोग माग्न थालेँ, अब यताउति सल्लाहहरू गर्न थालेँ होइन। अब यताउति अब कसो गर्दा हुन्छ त, के गर्दा हुन्छ त भनेर चाहिँ अब दाजुभाइ साथीभाइले सबैले मैले गर्नु थालेँ। उपचारै भएन भने त अब नानी पनि अब हुन्छ या हुँदैन त्यस्तै भनेको छन्। त्यही हो, अब नानीलाई उपचार गर्नुलाई होइन अब साथीभाइहरूले अब भनिरहेको छु यताउति जो सहयोग गर्नु पर्यो यताउति अब दाजुभाइ इष्टमित्र होइन। अब यो अहिले होइन फेसबुकहरू पनि चलिरहेछ, त्यस कारणले गर्दा अब उता नेटतिर पनि यसो लगाउने सबै सरसल्लाह अब गर्दैछौँ साथीभाइहरूसँग। सृजना अहिले 12 वर्ष पुग्नुभयो होइन, 5मा अध्ययन गर्दै हुनुहुन्छ।
गरौँ भनेर मनमा सोचिरहेको छु, गर्ने अब आर्थिक कमजोर छ, उपाय छैन। साथीभाइ यसो अब सरहरूलाई यो गरेर जहाँसम्म हुन्छ कि भनेर आश चाहिँ छ मलाई।
अब दाजुभाइहरू अब जहाँसम्म सकेसम्म होइन अब सहयोग चाहियो हामीलाई, जहाँसम्म के गर्नु अब रोएर बस्नु भएको छैन।